दायाँ खुट्टाको बुढी औँलामा रगत छ, ड्याम बसेको छ, हात खुट्टा निलो छन्, मुख निलो छ, यहाँ हातमा चाहिँ मतलब रगत आइरहेछ होइन। त्यो एउटा चाहिँ त्यो चाहिँ मारेको हो देखायो कि होइन। फोन जस्तो ए हेर्नुहोस् तपाईँको बहिनी आफै मर्या भन्छ होइन। त अब त्यो ठाउँमा प्रहरी बगल बगल गएको छ र बिना अनुसन्धान गरेकै भन्छ यार उसले, मतलब यो तपाईँको बहिनी आफै मर्या भन्छ। न्युज 24मा गएको र न्युज 24का दीपक बोहरा, युवराज
कणेल।
कणेल, रवि लामिछानेसँग पनि म चाहिँ त्यहाँ गएर पनि आफ्नो बहिनीको बारेमा जानकारी गराएको।
हेलो सर, अमृता बोहराको लास हजुरहरूले सर किन दिनुभयो सर?
को बोल्नुभएको तपाईँ?
सर म मतलब उसको दाइ बोलेकोमा।
ए अँ होइन, ठिक छ, दिएको हो।
दिएको।
अनि सर वो त मतलब मारेको हो, हजुरहरूले मतलब किन दिनुभयो सर हामीलाई चाहिँ?
ठिक छ, मारेको भने सम्बन्धित ठाउँमा गएर रिपोर्ट गर्ने है। तपाईँले फोनमा मसँग कुरा गर्ने होइन, केही समय छ भने मसँग आएर कुरा नभए मभन्दा माथिल्लो कार्यालय गएर यसो यसो गर्नुभयो त्यहाँको प्रहरीले, अब मलाई न्याय चाहियो भन्दै जानुहोस् है त।
60 पटकभन्दा मैले बढी न्युज 24मा फोन गरेँ। अहिले मेरो नम्बर न्युज 24ले उस ब्ल्याक लिस्टमा हालिदिएछ। असारको 19 गते मैले चाहिँ नि त्यही हत्याको दिन मैले मेरो बहिनीसँग मेरो चाहिँ नि फोनबाट कुरा हुँदाखेरि मम्मीले चाहिँ नि सोद्धाखेरि तँलाई त्यो घरमा के छ भन्दाखेरि त्यो नानी रोएर भन्यो कि मम्मी मलाई त त्यो घरमा लास्ट हेप्नेसम्म हेप्छन् होइन, र मलाई चाहिँ त्यो घरमा तपाईँले एक दिन मलाई चाहिँ मरेको फेला पार्नुहुन्छ। 26 गतेको दिन, असारको 26 गतेको दिन हामीले हत्याको केस चाहिँ हाल्यौँ होइन, त्यो घरको चारजनाको नाममा हाल्यौँ। डिएसपी र इन्सपेक्टरहरूले मलाई र मेरो मम्मीलाई हतकडी लगाएर हवालातमा हालिदिएको। रवि लामिछानेले र दीपक बोहराले उसले चाहिँ के भन्नुभयो भन्दाखेरि तपाईँको नाम र नम्बर हामी यहाँ टिप्छु, हामी महाराजगञ्जमा फोन गर्छु, उता पनि बुझ्छु, बुझेपछि हजुरलाई भन्न फोन गर्छु भन्नुभयो उहाँले।
तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
मेरो नाम चाहिँ नरबहादुर बोहरा।
तपाईँ अहिले अब मिडियामा आउन चाहिरहनु भएको छ, विभिन्न समस्याहरू भन्नुभएको छ, के हो मेन कुरा, के हो, के को लागि तपाईँ मिडियाको जस्तो मिडियासँग सहकार्य गर्दै हुनुहुन्छ अथवा मिडियामा आइरहनु भएको छ?
हजुर, म चाहिँ अन्याय परेको, ठिक छ। अब म चाहिँ अन्यायमा म किन परेँ भन्दाखेरि म यो देशको एकदम पुरा चाहिँ नि मेरो आर्थिक स्थिति कमजोर भएको मान्छे, किनकि हाम्रो देशमा एउटा गरिब जनतालाई न्याय पाउनु साह्रो गाह्रो छ, ठिक छ। र म यो देशको नागरिक हो र मैले चाहिँ नि न्याय पाउनुको लागि मैले चाहिँ नि 6 महिनाभन्दा बढी चाहिँ नि मेरो बहिनीको हत्या भएको, ठिक छ। मेरो बहिनीको हत्या भएको असारको 19 गते, ठिक छ।
कुन कति वर्ष अगाडिको कुरा?
यो 2076 सालमा, 2076 सालमा नारायण थान बुढा नीलकण्ठा त्यहाँ चाहिँ नि पुलभन्दा माथिको रातो घर छ होइन। त्यो घरमा मेरो बहिनीको आजभन्दा 3 वर्ष चाहिँ नि एउटा मागी पनि विवाह, एउटा चाहिँ नि मतलब के अरे भागेर पनि विवाह हुनुहुन्थ्यो त्यसलाई, ठिक छ। अनि तर मेरो बहिनीको हत्या चाहिँ नि हुनुभन्दा एक दिन अगाडि मेरो बहिनी मसँग बसेको थियो। ठ्याक्कै मेरो बहिनीको हत्या हुनुभन्दा एक दिन अगाडि जो छ, ठिक छ। अनि रे हामी बस्यौँ, खासाजा खायौँ, उसको हातमा चाहिँ नि होइन चोट थिएन, उसको दायाँ खुट्टामा चाहिँ होइन चोट थिएन। तर त्यो नानीले मेरो मामी रुकुमबाट आउनुभएको थियो होइन, तर उसले मम्मीलाई भनेको थियो। हामीले त्यो नानीलाई चाहिँ नि सोद्धाखेरि के कि हामी त त्यो घरमा मर्न गएको पनि थिएनौँ हामी त होइन। तर मम्मीले चाहिँ नि सोद्धाखेरि तँलाई त्यो घरमा के छ भन्दाखेरि त्यो नानी रोएर भन्यो कि मम्मी मलाई त त्यो घरमा लास्ट हेप्नेसम्म हेप्छन् होइन, र मलाई चाहिँ त्यो घरमा तपाईँले एक दिन मलाई चाहिँ मरेको फेला पार्नुहुन्छ भन्दाखेरि मम्मी पनि रोयो। मम्मीले नानीलाई भन्यो ल ल जाउँ जाउँ, हाम्रो गाउँमा चाहिँ नि होइन रुकुम हो, हामी जाउँ। त नानीले चाहिँ नि के भन्यो भन्दाखेरि मैले योभन्दा चाहिँ नि अगाडि पनि मिडियामा यही भनेको छु कि मम्मी मेरो विवाह भइसकेको छ एकपटक, अर्को विवाह गर्ने मेरो न चान्स छैन, मर्या पनि के अरे उही घरमा, बाँच्या पनि उही घरमा। तर मेरो बहिनीको असारको 19 गते मैले चाहिँ नि त्यही हत्याको दिन मैले मेरो बहिनीसँग मेरो चाहिँ नि फोनबाट कुरा हुँदाखेरि बहिनीको आवाज चाहिँ नि रोएको जस्तो थियो, एकदम पुरा चाहिँ नि डराएको थियो। तर मैले योभन्दा अगाडि पनि जति मैले चाहिँ नि मिडियामा दिएको छु, मैले यही भनेको छु, ठिक छ। र बिहान 20 गते मलाई चाहिँ नि फोन आयो, ठिक छ। फोन आइसकेपछि हामी अब त्यो घरमा गयौँ। लगभग लगभग म चाहिँ 8 बजे यहाँ लगन खेलबाट ट्याक्सी बुक गरेर म त्यो घरमा म गइसकेको थिएँ। म र मेरो मन्ना मिस हुनुहुन्थ्यो। तर त्यो ठाउँमा गइसकेपछि मैले के देखेँ भन्दाखेरि मान्छे सबै आएको थियो, तर महाराजगञ्ज प्रहरी पनि गएको थियो और नारायण थानको प्रहरीको टिम पनि गएको थियो, ठिक छ।
प्रहरी पनि
तर म त्यो ठाउँमा गइसकेपछि मैले अनुमान के गरेँ भन्दाखेरि त्यो नानी पुरै घोडा टेकेर बसेको छ और उसको मुख पुरै निलो छ, पुरै निलो छ, पुरै निलो छ उसको, होइन, र उसको हात बाहिर छ, ठिक छ। और लास चाहिँ नि मन्न गनाइरहेछ, ठिक छ। मेन पोइन्ट भयो के हो,
कस्तो के मतलब बन्द कोठाभित्र थियो कि लास, कस्तो अवस्थामा प्रहरीले भेटाएको थियो?
होइन, ठिक छ। हामीले त्यहाँ मैले चाहिँ नि बुझ्दाखेरि के ढोका बन्द थियो कि के भन्दाखेरि ढोका चाहिँ बन्द थिएन गरे, होइन। गोमा कुँवर र अमृता बोहरा चाहिँ नि राति यही रुममा मन्न बसेको, गोमा चाहिँ नि आफ्नो गोमा कुँवर चाहिँ नि आफ्नो आफ्नो रुममा गए। रुममा गइसकेपछि पछि उसले चाहिँ मन्न आत्महत्या गरेछ, होइन। त्यो सर घोडा खाटमा टेकेको छ, ठिक छ, और दायाँ खुट्टाको बुढी औँलामा रगत छ, ड्याम बसेको छ, हात खुट्टा निलो छन्, मुख निलो छ, यहाँ हातमा चाहिँ मतलब रगत आइरहेछ, होइन। त्यो एउटा चाहिँ त्यो चाहिँ मारेको हो। तर हामीले चाहिँ त्यहाँ पहिला हामीले के भन्यो भन्दाखेरि ढोका बन्द थियो कि मतलब ओपन थियो अनि भन्दाखेरि ढोका चाहिँ बन्द थियो, भित्रपट्टिबाट चाहिँ बन्द चाहिँ थिएन, होइन। त्यो हामीले यो कुरा चाहिँ त्यो घरको मान्छेले सोद्धाखेरि उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि ए भूकम्प आइसकेपछि हामीले यो ठाउँ हामीले चाहिँ नि कहीँ ढोका सोकाहरू लाउने नै गरेको छैन भन्नु भनेको त्यहाँ भन्यो त्यहाँ उहाँ, होइन। तर महाराजगञ्जको प्रहरी साहब हुनुहुन्छ सही साहब, ठिक छ, उहाँ के अरे क्राइमको मतलब ज्याकेट लगाएर त्यहाँ जानुभएको थियो। त्यो सही साहबले महाराजगञ्जको प्रहरीले मलाई त्यहाँ के भन्यो भन्दाखेरि फोन मतलब देखायो कि, होइन, फोन जस्तो ए हेर्नुहोस् तपाईँको बहिनी आफै मर्या भन्छ, होइन। त अब त्यो ठाउँमा प्रहरी बगल बगल गएको छ र बिना अनुसन्धान गरेकै भन्छ यार उसले मतलब यो तपाईँको बहिनी आफै मर्या भन्छ, होइन। त यो भन्नुको कारण चाहिँ मतलब के हो, होइन। और फेरि त्यो म त्यो ठाउँमा जानुभन्दा अगाडि टिचिङबाट डाक्टर र लास बोक्ने एम्बुलेन्स त्यो ठाउँमा थियो, होइन। अब मलाई चाहिँ नि अब यो मेरो फर्स्ट एक्सपिरियन्स थियो, मलाई आइडिया पनि भएन, होइन। तर म चाहिँ नि न्युज 24को नम्बर मसँग थियो उस टाइम, तर म त्यो खाटमा बसेर त्यो खाटमा बसेर म न्युज 24लाई फोन गर्न मन लागेको थिएँ। तर महाराजगञ्जको एउटा सही साहबले मेरो ध्यान चाहिँ नि भट्काइदिइहाल्यो। उसले चाहिँ नि के भन्यो भन्दाखेरि मिडियाको काम छैन सर, हामी लास मतलब लगौँ यहाँबाट छ, के भन्छ यहाँ पुरा ड्याम ड्याम छ, लास लगौँ भन्नु भन्यो। त अरू मैले फेरि अब मसँग पनि आइडिया मतलब नभएको मान्छे परेमा पनि हामीले चाहिँ लास लिएर आयौँ। लास लिएर आइसकेपछि हामीले चाहिँ 20 गतिको दिन चाहिँ नि त्यसोमा चाहिँ नि मतलब राखिहाल्यौँ लास जसो लास, होइन। अब राखिसकेपछि 22 गते असारको 22 गते चाहिँ नि त्यो नानी पोस्टमार्टम भयो। अब पोस्टमार्टम भइसकेपछि त्यहाँको डाक्टरले के भन्यो भन्दाखेरि मोटामोटीमा हात खुट्टामा चोट को निशान छ, रगत पनि आएछ र भित्र चाहिँ नि विष देखिया छ भन्नु भन्यो, ठिक छ। और फेरि हामीले चाहिँ नि हुन्छ मैले चाहिँ नि उसै टाइममा चाहिँ नि लासको दबाब आइरहेको थियो क्या मलाई, जो छ लासको दबाब आइरहेको थियो कि म नभए लास लगेर जाने, न लास नदिने, जहिलेसम्म अनुसन्धान पुरा नआउन्जेलसम्म लास म चाहिँ नदिने भन्दाखेरि त्यो लास चाहिँ नि वहीँ थियो, होइन। और मैले चाहिँ नि त्यो उताको त्यो महाराजगञ्जको मतलब डाक्टरलाई पनि मैले भनेको थिएँ कि अगर यो लास बिना अनुसन्धान गरेर हामीलाई बिना गरी लास गइसकेपछि म चाहिँ अनसन बस्छु भन्दाखेरि अब महाराजगञ्जको डिएसपी उमेश लम्सालजी होइन, उहाँ नयाँ आउनुभयो त्यहाँमा। त्योभन्दा पहिला चाहिँ नि महाराजगञ्जको को डिएसपी चाहिँ नि थर्नाधीर प्रसाई हुनुहुन्थ्यो, ठिक छ। और फेरि जहिले चाहिँ नि उमेश लम्सालजी आइसकेपछि महाराजगञ्जमा त्यो हाम्रो केस जो छ नि तल तल भयो कि दब्यो जो छ दब्यो होइन। और उहाँले हामीलाई चाहिँ नि फोन गरेर मलाई चाहिँ यति मनमा जवाब गर्नुभयो कि मनमा लास दिइहालेँ हाल्ने लासको मनमा केही काम छैन, ठिक छ। र म चाहिँ नि महिला आयोगमा गएँ, माइती नेपालमा गएँ, मानव अधिकारमा गएँ, महिला आयोगमा म 3 चोटि गएको, ठिक छ। अब फेरि चाहिँ नि तर मैले चाहिँ मलाई चाहिँ उहाँहरू चाहिँ कुनै पनि सहयोग चाहिँ पाइनँ, ठिक छ। र न्युज 24मा गएको र न्युज 24का दीपक बोहरा, युवराज
कडेल
कणेल, रवि लामिछानेसँग पनि म चाहिँ त्यहाँ गएर पनि आफ्नो बहिनीको बारेमा जानकारी गराएको, तर उनले चाहिँ कुनै पनि सुनवाई चाहिँ भएन।
रवि लामिछानेलाई भेट्नुभयो प्रत्यक्ष?
भेटेँ मैले, मसँग यहाँ फोटो छ मसँग, भेटेँ होइन।
के भन्नुभयो त उहाँहरूले?
रवि लामिछानेले र दीपक बोहराले उनले चाहिँ के भन्नुभयो भन्दाखेरि तपाईँको नाम र नम्बर हामी यहाँ टिप्छु, हामी महाराजगञ्जमा फोन गर्छु, उता पनि बुझ्छु, बुझेपछि हजुरलाई भन्न फोन गर्छु भन्नुभयो उहाँले। तर खै त त्यसले 4 महिना भन्न भइसकेको छ, न उहाँको न फोन आयो न के आयो। र मैले न्युज त्यसपछि मैले चाहिँ नि यसो मन्न बुझ्छु कि भनेर चाहिँ नि 60 पटकभन्दा मैले बढी मैले न्युज 24मा फोन गरेँ। अहिले मेरो नम्बर न्युज 24ले उस ब्ल्याक लिस्टमै हालिदिएछ, ठिक छ। अब फेरि ज्ञानेन्द्र शाही हुनुहुन्छ, ठिक छ। ज्ञानेन्द्र शाही ज्वालाखेलमा आउनु भएको थियो, उहाँको चाहिँ सानो एउटा कार्यक्रम थियो। मैले उहाँसँग भेटेर फोटो पनि छ मसँग कि दाइ कि मेरो बहिनीलाई मारेको छ, लास टिचिङमा छ, न्याय पाएको छैन, मसँग मान्छे चाहिने मसँग यहाँ मेरो अरू पनि छैन मान्छेहरू, हजुरले चाहिँ होइन सहयोग गर्नुभयो। ज्ञानेन्द्र शाहीले मलाई के भन्नु भन्दाखेरि मेरो अफिसमा आउनुहोस्, त्यहाँ आएर नाम हजुरको दर्ता हुन्छ, नाम दर्ता भइसकेपछि फेरि हामी हजुरलाई चाहिँ नि हजुरको साथ दिन्छु। त्यहाँबाट मैले भने कि अगर म तपाईँको अफिसमा अगर नाम दर्ता नगराएपछि त उहाँले भन्नुभयो हामी दिनु साथ जोड्छ, साथ भन्नुभयो होइन। और फेरि मैले ल ल दाइ म हजुरको नम्बर लिन्छु भने मैले उहाँले मलाई चाहिँ नम्बर दिनुभयो। उहाँबाट म चाहिँ शान्ति बाटिकामा बिहान 7 देखिबाट बेलुका 5 बजीसम्म म चाहिँ अनसन बस्थेँ त्यो टाइममा घाममा। र मैले त्यहाँबाट चाहिँ फोन गर्दाखेरि उसले ज्ञानेन्द्र शाहीलाई मैले 4 दिनसम्म मैले चाहिँ उहाँलाई चाहिँ के अरे कल गरेँ कि दाइ म यहाँ भाइ हो कि दाइ हो, म यहाँ बसेको छु न्यायको लागि, हजुर अहिले चाहिँ नि साथ दिनु पऱ्यो भन्दाखेरि ल ल म चाहिँ आउँछ भन्नुभयो। तर उहाँ चाहिँ आउनु भएन।
आउनु भएन, साथ मिलेन। जस्तो
फेरि महाराजगञ्जको डिएसपी लम्सालले एक दिन म त्यहाँ गएको थिएँ, उसले मलाई के भन्यो भन्दाखेरि ल त्यो घरको मान्छेले चाहिँ नि भन्न भनेको छ कि नरबहादुरलाई जति पैसा चाहिन्छ उति पैसा हामी दिन्छु र यो केस चाहिँ मिलाउनु पर्यो। तर मैले भने कि न केस चाहिँ मिलाउने होइन, किनकि म एउटा चाहिँ नि भन्न गल्तलाई गल्त, सहीलाई सहीलाई चाहिँ नि सही भन्नेवाला भन्न मान्छे हो म। तर नै आज मेरो भन्न बहिनी मारेको छ, भोलि अर्को बहिनी मार्ला होइन। तर न अनि मलाई चाहिँ त्यो मान्छे चाहिँ नि कानुनको दायरामा ल्याएर नै छोड्छु। र म चाहिँ नि आज असारको 20 गतेदेखिबाट म चाहिँ नि भन्न आफ्नो बहिनीको न्यायको लागि कन्टिन्यू हरेक ठाउँमा गएको छु। मैले हरेक मन्न अफिसमा मैले चाहिँ नि फोन गरेको छु। मैले केपी शर्माजीलाई मैले बालुवाटारमा गएर चाहिँ नि उहाँलाई मन्न निवेदन दिएर आएको छु, राष्ट्रपतिलाई पनि मन्न दिएर आएको छु, आइजिपीलाई पनि मन्न इमेल गरेको छु, और निवेदन पनि मन्न दिएर मन्न आएको छु। तर उहाँहरूबाट कुनै पनि चाहिँ मेरो चाहिँ नि जवाब चाहिँ आएन, ठिक छ। र अर्को कुरोमा के भन्छु भन्दाखेरि जब हामी यो केस भर्खर नै भएको थियो, जब म काठमाडौँ जिल्ला सरकारी वकिलका जुन एउटाजना मान्छे हुनु, जुन त्यहाँको चाहिँ त्यो हाकिम हुनुहुन्छ नि, उहाँसँग म र मेरो बुढी गएर त्यहाँ भेट्दाखेरि सर यसो यसो भएको छ यहाँनिर भन्दाखेरि उहाँ त्यो काठमाडौँ जिल्ला अदालतका मेन प्रमुखले मलाई चाहिँ के भन्नुभयो भन्दाखेरि हाम्रो फेभरमा कुराकानी नगरेर त्यो हत्याराको बारेमा चाहिँ उनले चाहिँ उसलाई बचाउनेको बारेमा धेरै चाहिँ त्यो कुरा गरे। त हामीले अनुमान लायौँ कि उनीहरूले चाहिँ सबै ठाउँमा मान्छेहरू चाहिँ त्यो फोन मार्फत पनि यिनीहरूको चाहिँ आपसमा चाहिँ त्यो कुराकानी चाहिँ भएको रहेछ भन्ने आशंका चाहिँ मलाई लाग्यो।
केही प्रश्न गर्न चाहेँ मैले यहाँनिर, ठ्याक्क तपाईँलाई रोकेँ।
हुन्छ,
जस्तो तपाईँले भन्नुभयो होइन, बहिनीको हत्या भएको भनिरहँदाखेरि जुन उस अमृताले आफ्नो आमासँग गरेको कुराको आधारमा कि अरू कुनै त्यस्तो तथ्यहरू पोस्टमार्टममा पनि चोटपटक लागेको होइन, विष पनि रहेको भन्ने कुराहरू पनि आएन।
हजुर।
त्यसपछि तपाईँ मुद्दाको प्रक्रियामा जानुभयो भएन, मुद्दा दर्ता भयो भएन, के रह्यो?
मैले एक फर्स्ट मैले निवेदन चाहिँ 20 गते हालेको, 20 गते हाल्दाखेरि त्यो चाहिँ हत्याको चाहिँ होइन म केस थिइनँ, ठिक छ। अनि म चाहिँ नेपालमा चाहिँ अलिकता भर्खर भर्खर नयाँ नयाँ आएको, मलाई यति कुरा पनि थाहा भएन। तर 26 गतेको दिन, असारको 26 गतेको दिन हामीले हत्याको केस चाहिँ हाल्यौँ होइन, त्यो घरको चारजनाको नाममा हाल्यौँ। तर प्रहरीले चाहिँ नै त्यो हत्याको केस हामीले हालिसक्दा पनि कुनै पनि अपराधीलाई चाहिँ नै कारवाही भएन होइन। नभएपछि हामी चाहिँ महाराजगञ्जमा गयौँ र हामीले त्यहाँ चाहिँ सर हामीले चाहिँ 20 गतेसम्म चाहिँ मतलब हत्याको केस चाहिँ हालेको, आज 28 गते मतलब भइसकेको छ, हजुरले चाहिँ उनीहरूलाई चाहिँ कारवाही गर्नु पऱ्यो भन्दाखेरि महाराजगञ्जको डिएसपी र इन्सपेक्टरहरूले मलाई र मेरो मतलब मम्मीलाई हतकडी लगाएर हवालातमा हालिदिएको त्यो टाइममा।
नयाँ न्याय माग्न जाँदा उल्टो तपाईँहरू पक्राउ पर्नुभयो।
हजुर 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 हजुर, त्यो न्याय माग्न जाँदाखेरि उल्टा हामीले हालिदिएको त्यहाँ
तपाईँलाई चाहिँ के भनेर हतगडी लगाइयो त, के भनेर तपाईँलाई हिरासतमा राखियो?
हामी अब त्यो ठाउँमा खेल गइसकेपछि होइन त यानि कि महाराजगञ्जको डिएसपी र त्यो महाराजगञ्जको चाहिँ नि इन्सपेक्टर प्रकाश थापाज्यूले हामीलाई एउटै कुरा गर्ने के, तपाईँको बहिनी आफै मर्यो भन्ने के होइन। अनि मर्न हजुरको बहिनी जो छ त्यो चाहिँ नि मर्न आफै मर्यो भन्ने।
अनि पोस्टमार्टम रिपोर्ट जुन तपाईँले भनिरहनु भएको छ शरीरको चोटहरू, त्यसको विषयमा के भन्नुहुन्छ त उहाँहरू?
हजुर। अब पोस्टमार्टमको रिपोर्ट त्यो महाराजगञ्जमा गइसकेपछि अब 22 गते चाहिँ महाराजगञ्जको होइन 22 गते चाहिँ टिचिङको डाक्टरले भनेको थियो कि मोटामोटीमा के कि विष देखिया छ और हातखुट्टामा चाहिँ होइन चोट आएछ। तर महाराजगञ्जमा त्यो रिपोर्ट गइसकेपछि हामीले त्यो मर्न रिपोर्ट माग्यौँ। माग्दाखेरि चाहिँ नि इन्सपेक्टर थापासँग हाम्रो मर्न भेट भयो। भेट हुँदाखेरि सर हामीलाई पनि अलिक मर्न त्यो मर्न रिपोर्ट हामीलाई पनि मर्न हेर्न पाऊँ भन्दाखेरि उहाँले चाहिँ नि साफ मर्न मना गर्नुभयो। और महाराजगञ्जको इन्सपेक्टर थापाले चाहिँ नि के भन्नुभयो भन्दाखेरि टिचिङबाट रिपोर्ट आइसकेको छ, उसमा चाहिँ लेखेको छ कि हजुरको बहिनी आफै मर्या हो, अब हामी अनुसन्धानै गर्दैनौँ।
तपाईँ मिडियामा पनि जानुभयो होइन, अब विभिन्न ठाउँमा पनि जानुभयो, अब के गरी अगाडि बढ्ने तपाईँको सोच के छ त योभन्दा अगाडि?
हजुर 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 हजुर
अब हुन्छ नि त अदालती प्रक्रिया पनि हुनुपर्ने, त्यसमा पनि तपाईँको अगाडि बढेन जहाँसम्म मलाई लाग्छ, किनकि तपाईँहरूलाई नै उल्टो हतगडी लगाइयो, त्यसपछि यो मुद्दा अगाडि हेर्दै हेरिएन।
हजुर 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 हजुर।
अब के गर्ने सोच छ त तपाईँको अगाडि, के कसरी यो मुद्दालाई अगाडि बढाउने, के कसरी सोच्नु भएको छ त?
होइन, अब हाम्रो देशमा एउटा कुरा म चाहिँ भन्छु है, मैले चाहिँ नि आफै मन अनुमान गरेको, हाम्रो देशमा कानुन चाहिँ छ तर नियम चाहिँ छैन होइन। नियमहरू किन छैन त भन्दाखेरि त्यो मेरो ज्वाइँलाई 21-22 दिनको लागि मात्रै चाहिँ नि त्यो उसमा चाहिँ राख्यो होइन। और त्यो उसको आमा बुवा र दिदीलाई प्रहरीले अनुसन्धानको लागि किन राखेन भित्र
ज्वाइँलाई चाहिँ 21-22 दिन हिरासतमा राखिएको थियो।
राख्यो, जबकि हामीले चाहिँ नि चारको नाममा चाहिँ नि मर्न हत्याको केस चाहिँ हालेको र महाराजगञ्जको प्रहरीले उसको आमा बाबा र त्यसको चाहिँ नि दिदीलाई त्यो अनुसन्धानको लागि एक पनि दिन उनलाई चाहिँ नि मर्न हवालातमा नराखेर सिर्फ त्यो उसलाई त्यो मर्न राजनलाई मात्रै हाल्यो र 22-23 दिनसम्म हाल्यो। र काठमाडौँ जिल्लाका महान्यायाधीश जुन आफूलाई चाहिँ एउटा चाहिँ महान न्यायाधीश भन्नुहुन्छ नि, उहाँले चाहिँ नि 31,000मा चाहिँ उहाँले चाहिँ छोडिहाल्नुभयो।
धरौटीमा।
हजुर हजुर। र त्यसपछि हामी चाहिँ अहिले केस चाहिँ अहिले हाम्रो मन्ना उच्चमा छ र हामी अहिले उच्चमा गइसकेपछि उच्च अदालतका त्यो सरकारी वकिलहरूले के भन्छ भन्दाखेरि कहिले नाम मिलेको छैन भन्छ, कहिले उहाँबाट एउटा फारम आएको छैन भन्छ अनि रे होइन। और अस्ति चाहिँ नि कार्तिकको मतलब 21 गते त्यो सबैजना मान्छेको चाहिँ त्यहाँ चाहिँ के अरे पेसी थियो र त्यो टाइममा हामीले बाहिरबाट वकिल ल्याएको थियौँ र त्यो पनि उनीसँगै मिलेछ। और फेरि कार्तिक मङ्सिरको 4 गते फेरि थियो और उस टाइम चाहिँ नि सरकारी उच्च अदालतका सरकारी वकिलले नै रोका गर्दै थियो त्यो। र आज चाहिँ नि हामी मर्न उच्चमा गइसकेपछि उच्चकाले भन्छ नि काठमाडौँ मर्न जिल्लाबाट त्यो मर्न कागज आउनु बाँकी छ भन्छन्। काठमाडौँ मर्न जिल्लामा गइसकेपछि उनले चाहिँ नि हामीले सबै मर्न त्यो मर्न डकुमेन्टहरू त्यहीँ मर्न दिइसकेको छौँ और हामीसँग यहाँ चाहिँ चाहिने
उच्च अदालतमा दिइसकेका छौँ भनेर।
तो र म चाहिँ नि के अरे 6 महिनादेखिबाट शान्ति पार्टीका र माइती यस जुन यो माइती मण्डलमा पनि म चाहिँ नि यो मन्ना टाँसेर म चाहिँ नि मन्ना बस्छु। तर मिडियाको आँखो चाहिँ नि किन परेन मसँग होइन। मैले चाहिँ नि कान्तिपुरलाई फोन गरेँ होइन, और उसको मन्ना रेडियो अन्नपूर्णमा गरेँ फोन जो छ होइन, और मैले काठमाडौँ रेडियोमा गरेँ फोन जो छ होइन, और मैले चाहिँ नि मन्ना हिमालयमा गएँ होइन, और इमेज न्युज च्यानलमा त म चाहिँ नि दुईचोटि गएको थिएँ कि सर मेरो यसो यसो छ, तर इमेज न्युजका मान्छेहरूले मलाई चाहिँ बाहिरबाट नै मन्ना नै हामी चाहिँ यो न्युज चाहिँ हाल्दैन भन्नु भने। र मेरो बहिनीको न्यायको लागि मैले चाहिँ नि मैले सिंहदरबारमा पनि फोन गरेँ र महाराजगञ्जको मन्ना डिएसपी मन्ना उमेश मन्ना लम्सालले घुस खाएर, म फेरि भन्छु नि फेरि जो छ, घुस खाएर मेरो बहिनीको लास जुन चाहिँ नि एउटा चाहिँ नि मन्ना विवादित ढङ्गले राखेको लास त्यो चाहिँ नि त्यो टिचिङबाट मन्ना लगेर खोला नालतिर फालेको छ।
दाह संस्कार गर्नको लागि तपाईँहरूलाई खबर त्यस्तो केही पनि भएन?
नै हामीलाई चाहिँ नि न केही पनि आएन जोस् त्यस्तो हामीलाई चाहिँ नि के अरे महाराजगञ्जको अफिसबाट कुनै पनि हामीले मेसेज आएन। तर त्यो मन्ना त्यो लास बहिनीको लास त्यहाँबाट जिउनुभन्दा एक महिना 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 अगाडि चाहिँ नि मलाई चाहिँ नि महाराजगञ्जको मतलब टिमबाट मलाई चाहिँ नि पुरा दिन फोन आयो क्या मलाई, अब हामी लास लग्छौँ है भनेर, ल हामी मुन्ना अब लास दिन्छौँ है। अब सर मैले साइन गरेँ छैन त्यसमा त उनीहरूले चाहिँ नि के भन्यो भन्दाखेरि तपाईँले आफै साइन गरेर हामीलाई मतलब दिनु भनेको छ लास जो छ, खै त मेरो साइन जो छ त्यहाँ उहाँ म उस टाइममा म यहीँ जलेखेलमा थिएँ म होइन।
तपाईँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो? ओके।
अरू फेरि महाराजगञ्जको उमेश लम्साललाई मैले चाहिँ आफ्नो बहिनीको लासको बारेमा सर हजुरहरूले लास त्यो लास एउटा विवादित ठेकेको लास तपाईँहरूले त्यो लास के गर्नुभयो भन्दाखेरि महाराजगञ्जको चाहिँ नि डिएसपीले छातीमा हात राखेर भनेको छ, त्यो मभन्दा मेरो माथिको हाकिमसँग मन्ना गएर त्यो बोल कि उसले महाराजगञ्जको डिएसपी चाहिँ न यसो यसो भन्यो अनि तर उसलाई चाहिँ यो देशमा न्याय पाउनु गाह्रो छ। अरू मसँग उसको मतलब उसले चाहिँ न उसको र मेरो त्यो कुराकानी भएको मसँग ओपन रेकर्ड पनि छ यहाँ।
सुनौँ त्यो रेकर्ड पनि सुनौँ।
तर एउटा म अर्को कुरो म के भन्छु भन्दाखेरि फेरि अब तपाईँहरू मिडियाकर्मी हो, मसँग रिस नगर्नु होला हजुर होइन, किनकि म चाहिँ नि एउटा चाहिँ नि सत्य कुरा बोल्ने हो होइन। अब मेरो बहिनी जो छ मारेको छ होइन, त्यो मलाई चाहिँ नि पुरा थाहा छ कि यो खबरलाई उनीहरूले चाहिँ नि न लुकाइराखेको छ। तर म चाहिँ लुकाउन चाहिँ म चाहिँ नदिने। तर जुन बेला मिडियालाई मैले चाहिँ नि सहयोग मागेको थिएँ उस टाइम के मिडियाले मेरो सहयोग गरेको भएको भए आज मेरो यहाँ चाहिँ नि घाममा मन्ना बसेर दाम नहुन्थ्यो मेरो आज होइन। अरूमा मन्ना भई न्याय पनि मन्ना भई हुन्थ्यो, मन्ना भई न्याय हुन्थ्यो। तर मेरो त चाहिँ नि नेपालको मिडियासँग कुनै पनि मन्ना भई विश्वास मन्ना भई हरिसकेको छ मेरो। र अस्ति म चाहिँ नि शान्ति बाटिकामा म चाहिँ त्यहाँ चाहिँ म यस ब्यानरलाई बसेको थिएँ, त्यहाँ चाहिँ मिडियाहरूमा अरू चाहिँ आएको थियो, दाइ हामी हजुरको तिर। मैले भने न त्यहाँनिर जब म चाहिँ नि 30-40 दिनसम्म म यो ठाउँमा बसेको छु अरू मैले चाहिँ 10 चोटि मन्ना भई र्याली गरेँ। उस टाइम हजुरहरू मन्ना भई भुकाउनुहुन्थ्यो। जो टाइम म र मेरो आमा न्यायको लागि शान्ति बाटिकाबाट सिंह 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 दरबार सिंहमा हामी चाहिँ घाममा पागल भएर हामीले मन्ना भई गएको थियौँ।
सिंहदरबार।
हजुरहरू उस टाइम मन्ना भई भुकाउनुहुन्थ्यो। तर एउटा कुरा म के भन्छु भन्दाखेरि होइन कि भाइ ए म फेरि मैले हजुरलाई पहिले मैले मन्ना भाइ भनिसकेको थिएँ होइन, के भाइ हातमा क्यामेरा बोकेर र पत्रकारिताको आइडेन्टिटी कार्ड लाएर मात्रै चाहिँ हुँदैन के होइन। मतलब तपाईँहरूले मसँग यो सबै मतलब त्यो चाहिँ के मालुम गर्नुभयो। तपाईँहरू के मतलब तपाईँहरूको हिम्मत छ मतलब भनेपछि महाराजगञ्जको डिएसपीलाई, टिचिङको पोस्टमार्टम गर्ने त्यो डाक्टरलाई र त्यो घरको हत्यारालाई र हाम्रो फ्यामिलीलाई लाइभ बहाल्नुहोस्। उसमा चाहिँ दुधको दुध पानीको पानी हुन्छ।
आवश्यक परेको खण्डमा हामी त्यो पनि पक्कै पनि गर्छौँ। तपाईँले जुन रेकर्ड भन्नुभएको थियो त्यो रेकर्ड थोरै सुनाइदिनुहोस् न यो समयमा।
अलिक भोल्युम चाहिँ कम आला यसको है। फोन चाहिँ गइरहेछ
हेलो,
हेलो सर, अमृता बोहराको लास हजुरहरूले सर किन दिनुभयो सर?
को बोल्नुभएको तपाईँ?
सर म मतलब उसको दाइ बोलेकोमा।
ए अँ होइन, ठिक छ, दिएको हो।
दिएको
अनि सर वो त मतलब मारेको हो, हजुरहरूले मतलब किन दिनुभयो सर हामीलाई चाहिँ?
ठिक छ, मारेको भने सम्बन्धित ठाउँमा गएर रिपोर्ट गर्ने है। तपाईँले फोनमा मसँग कुरा गर्ने होइन, केही समय छ भने मसँग आएर कुरा गर्ने, नभए मभन्दा माथिल्लो कार्यालयमा गएर यसो यसो गर्नुपर्छ त्यहाँको प्रहरीले। अब मलाई न्याय चाहियो भन्दै जानुहोस् है त।
यसरी हेर्नुहोस्।
यति नै हो।
उसले चाहिँ नि मेरो अझ पनि बोल्ने थियो, उसले चाहिँ नि फोन काटिहाल्यो त्यसले। तर तपाईँहरू मिडियासँग होइन अगर हिम्मत छ भनेपछि महाराजगञ्जको डिएसपीलाई लाइभ बहाल्नुहोस्, मलाई पनि बहाल्नुहोस्। र जुन मेरो बहिनीको 22 गते चाहिँ नि जुन टिमको डाक्टरले पोस्टमार्टम गरेको थियो त्यसलाई पनि बहाल्नुहोस्। र जुन काठमाडौँ जिल्ला अदालतका महान्यायाधीशले जुन मेरो त्यो मतलब हत्यारालाई 31,000मा म उसलाई चाहिँ छोडेको छ, त्यो न्यायाधीशलाई पनि बहाल्नुहोस्। बल्ल चाहिँ नि दुधको दुध पानीको पानी आउँछ। भाइहरू हेर्नुहोस्
हुन्छ, तपाईँको न्यायको जुन लडाइँ छ त्यसमा होइन हामी मिडिया पनि तपाईँको साथमा छौँ पक्कै।
हजुर यार, एकजना महिलालाई 10 लाख रुपियाँमा होइन 10 लाख दाइजोको निम्ति मारिएको छ र उसको दाइ चाहिँ नि देशको राजधानी काठमाडौँमा चाहिँ नि मतलब देशको मतलब राजधानीमा 6 महिनादेखि चाहिँ न्यायको लागि मन्ना बसिरहेको छ। खै त नेपालको मिडिया